र पहाडमा जति चुनाव नजिक आउँदैछ उति नै राजनीतिक माहौल गर्मने क्रममा छ र यस्तोमा यस वर्षको विधानसभा चुनावलाई विशेष मध्यनजर राखेर हामीले एउटा श्रृङ्खला तयार पारिरहेका छौँ हाम्रो आम जनताहरूको निम्ति, हाम्रो आम दर्शकहरूको निम्ति। र यो श्रृङ्खलालाई हामीले भनेका छौँ उम्मेदवारलाई चिनौँ। त्यसर्थ उम्मेदवारलाई चिनौँ श्रृङ्खलाको यो पहिलो एपिसोडमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार विजय कुमार राईलाई पाएका छौँ र यति बेला उहाँ सुके खण्ड अन्तर्गत सियोक अनि गोपालधाराको भ्रमणमा हुनुहुन्छ र यस भ्रमणको क्रममा उहाँले केही गाउँले सभाहरूलाई सम्बोधन गर्नुभयो अनि सँगसँगै केही विकास परियोजनाहरूको शिलान्यास पनि गर्नुभयो। नरिवल फुट्नु फरक कुरा हो, नरिवल फुट्नुको महत्त्व पहाडमा धेरै घटिरहेको अवस्थामा विजय कुमार राईलाई पनि हामीले नरिवल फुटाउँदै गरेको भेटेका छौँ। त्यसर्थ यो विकासका कुराहरू, विकासका मुद्दाहरू अनि यो 2024 को इलेक्सन कतातिर गइरहेको छ अनि राजनीतिमा यसरी प्रत्यक्ष रूपमा अवतरण हुन पछिको कारणहरू के के हुन्, हामी आजको एपिसोडमा विजय कुमार राईलाई नजिकबाट चिन्नेछौँ। सर, स्वागत छ।
नमस्कार।
शिक्षाविद हुनुहुन्छ अनि धेरै साहित्यको क्षेत्रहरूमा पनि उहाँले सेवा पुर्याइराख्नु भएको छ र यस्तोमा सर, यो प्रत्यक्ष राजनीतितिर तपाईँ आउनुको उद्देश्य के हो? किन आउनु पर्यो कि राजनीतिमा प्रत्यक्ष रूपमा नआइकन समाज सुधारका कामहरू गर्न सकिन्न?
नमस्कार दर्शकवृन्द, यहाँ हाम्रा प्यारो भाइले मलाई सोध्नुभयो, यो प्राय प्राय सबैले यही प्रश्न गर्छ। अनि अहिले यो केही वर्ष अघि मात्रै यो पार्टीमा म राजनीतिक पार्टीमा आएँ र आउनुको पछि उद्देश्य के थियो भन्दाखेरि 1986 को गोर्खाल्यान्ड आन्दोलनदेखि अहिलेसम्म आम जनताले भोगेको, मैले भोगेको, त्यो आम जनताभित्र म पनि पर्छु। अनि जुन हामीले भोग्यौँ नि, जुन दुःख पायौँ, अनि पाउनभन्दा बेसी हामीले गुमाएका छौँ। र आएर यो समयमा आइपुग्दाखेरि मैले देखेँ कि बीजेपी सरकारलाई जुन प्रकारले यहाँ पहाडले सघाए, भोट दिए, मतदान दिए, तर यत्रो वर्षमा केही पनि भएन परिवर्तन। जबकि पटक पटक अब हामी देख्छौँ आन्दोलन भयो, के भयो, कहिले पनि उनीहरूले मुख खोलेन नि। अनि अहिले जुन परिस्थिति छ, अहिलेको स्थितिमा अनित थापाज्यूले जुन राजनीतिक एउटा पार्टी, नयाँ पार्टी खोलेर जुन काम गरिरहनु भएको छ, त यो पार्टीले मात्रै अहिले पहाडको समस्या र पहाडमा हामीले देखेको कुराहरू जुन कुरा हुनुपर्ने थियो त्यतापट्टि उहाँले ध्यान दिइरहेका छन्। जसमध्ये प्रमुख कुरा चाहिँ हो शान्ति। आज जिटिए क्षेत्रमा जुन प्रकारले शान्ति कायम भएको छ र हामी भन्छौँ कि अब हाम्रो लक्ष्य शान्तिदेखि उता समृद्धि, त त्यो समृद्धितर्फ बढ्ने हामीले कदम चालिरहेका छौँ। अनि मलाई धेरैले प्रश्न गरे, तपाईँ किन यहाँ भने, तपाईँले पनि भन्नुभयो सामाजिक संस्थामै बसेर काम गर्दा हुन्थेन भन्नुभयो। यो मेरो बडो गहिरो अनुभव हो कि सामाजिक संस्था जस्तो जिडिनेस जस्तो संस्थामा म लगभग मेम्बर मात्रै भएको 45 वर्ष भएछ। अनि त्यहाँको धेरैवटा पदमा बसेर मैले काम गरेँ, हामीले काम गऱ्यौँ र त्यहाँ बस्दाखेरि मैले देखेँ गरिब दुखीलाई सघाउनु मात्रै होइन, नानीहरूलाई खाता किताब किनिदिनु मात्रै होइन, त्यहाँनिर साहित्य जोडिएको छ, सङ्गीत जोडिएको छ, खेलकुद जोडिएको छ, त्यहाँ वर्षैभरि कार्यक्रम हुन्छ। अनि त्यहाँ बसेर जब यत्रो दिन हामीले काम गरिसकेपछि मलाई के अनुभव भयो भने, अब हामीले त्यो जिडिनेस जस्तो संस्थामा बसेर हामीलाई आनन्द चाहिँ लाग्छ, हामीले सघायौँ हो कि गरिब दुखीलाई हेऱ्यौँ, समाजलाई सघायौँ भन्ने, तर समाजलाई बृहत रूपमा यदि काम गर्नु हो भने चाहिँ जहिले पनि सरकार हुन्छ, अनि सरकारलाई नै चाहिँ त्यो कामहरू गर्न लगायो भने अझ बृहत रूपमा हुनसक्छ। जिडिनेस जस्तो संस्था त अरू पनि छ नि, सामाजिक संस्था हजारौँ छ, सबैले गरिरहेछ, तर त्यो गरिब दुखीको पक्षमा एउटा नीतिगत रूपमा चाहिँ राजनैतिक पार्टीले मात्रै त्यो कुराहरूलाई चाहिँ अझ बेसी बढ्ता र राम्रो प्रकारले गर्न सक्छ भन्ने मेरो एउटा धारणा थियो। र मलाई लाग्यो कि मलाई जब यो पार्टीमा बोलाइयो कि उहाँहरूले निम्तो नै दिनुभयो कि आइदिनुपर्छ भन्ने जब भनेपछि मैले सोचेँ होइन यो जानुपर्छ म। अनि जानुपर्छ भनेपछि मलाई मेरो शुभचिन्तकहरू धेरैले भने तपाईँ त नजानु पर्थ्यो, होइन तपाईँ जस्तो मान्छे हो गएर हुँदैन, समाजमा बस्नुपर्छ के के भन्दाखेरि मैले सबैलाई भने मलाई थाहा छ कि त्यो त्यहाँ गएर त्यो नयाँ ठाउँ, नयाँ जग्गा, नयाँ मान्छे, नयाँ विचार, उनीहरूसँग हेलमेल हुनु पनि होइन, राजनीतिक व्यक्तित्वहरूसँग हेलमेल हुनु पनि मलाई त अब साह्रै पर्छ नि कोही पनि। अनि हामी जस्तो मान्छे त्यहाँ गएर अब एडजस्ट हुनु पनि गाह्रो हो। तरै पनि मैले के सोचेँ भने होइन, त्यहाँ गएर कमसेकम एउटा राजनीतिक दललाई र अनित थापाज्यूले जुन प्रकारले एउटा शान्तिको बाटोमा हिँडिरहेछ त्यसको निम्ति म उभिनुपर्छ भन्ने भयो र म गएँ। अनि गएपछि पनि सबैले भने नजानु पर्थ्यो पनि भने त्यति बेला। तर मलाई एउटा आनन्द चाहिँ कहाँ लागिरहेको छ भने आजको दिनमा बीजीपीएम पार्टीले मलाई सम्भावित दार्जिलिङको लागि एकजना एमएलए उम्मेदवार भनेर कुरा गरिरहेछ या साथीहरूले कुरा गरिरहेछ। तर मजाको कुरा चाहिँ के लाग्छ भने मलाई जसले पनि तपाईँ राजनीतिमा नजानु पर्थ्यो भन्नुभएको थियो शुभचिन्तकहरूले, तर आज उहाँहरू सबैले भन्नुहुँदैछ उठ्नुपर्छ भन्नुहुँदैछ क्या, तपाईँ चाहिँ एमएलएमा होइन उठौँ कि नउठौँ भन्ने प्रश्न धेरैलाई गरेँ मैले, होइन सबले उठ्नुपर्छ भन्दैछ। त यसकारण चाहिँ के चाहिँ मैले थाहा पाएँ भने त्यो आँट गर्नु चाहिँ साह्रो हो, तर सही मान्छे सही प्रकारले शुद्ध विचारले राम्रो विचारले समाजको निम्ति उभियो भने सायद सबैले अघि त्यसलाई समर्थन गर्छ, सघाउँछ भन्ने चाहिँ मैले देखेँ। र यसकारण म आह्वान चाहिँ के पनि गर्छु भने हाम्रा समाजमा भएका जति पनि राम्रा व्यक्तिहरू छन्, बुद्धिजीवीहरू छन्, सबै व्यक्तिहरू सबैले नै राजनीतिक पार्टीमा आउनुपर्छ। हाम्रै पार्टीमा भन्ने छैन, कुनै पनि राजनीतिक पार्टीलाई चाहिँ एउटा कमसेकम सैद्धान्तिक नीति, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा कुनै पनि पार्टीलाई गाइड गर्नुको लागि चाहिँ सबैजना गएको हुनुपर्छ। म यता आएँ, कोही अरू उता जाला, कोही उता जाला।
अच्छा, तपाईँ जस्तो व्यक्तित्व बोकेको छवि, व्यक्तित्व जुन छवि बोकेको व्यक्तित्व हुनुहुन्छ होइन, उहाँहरूलाई यो राजनीतिक उतार चढाव जो छ, राजनीतिक आरोप प्रत्यारोप लाग्ने त अवश्य नै हो, अब सुरु हुन्छ होइन। यस्तोमा तपाईँलाई आफ्नो व्यक्तित्व अहिलेसम्म कमाएको इमान धुमिल हुन्छ भन्ने जोखिम लाग्दैन?
यो धेरै धेरै प्रकारले मलाई क्वेसन गरिरहेछ, गरे पनि मैले उत्तर पनि दिएँ धेरै ठाउँमा क्या, मैले धेरैवटा इक्जाम्पल पनि दिएँ। अनि त्यो इक्जाम्पल म यहाँ पनि दोहोऱ्याउँछु किनभने त्यो सबैले हेरेको छैन होला। यो जिडिएनएस 1932 सालमा स्थापित भयो र झन्डै 40को दशकमा त्यो बनियो, चन्दा उठाएरै हो त्यो त्यति बेला बनाएको, हाम्रा है पुर्खाहरूले बनाए। र म त्यो बिल्डिङको चाहिँ के छ भने नि अहिले त कस्तो भव्य छ, सायद तपाईँले देख्नु भएको छ।
एकदमै।
अनि त्यो बिल्डिङ जब बनियो उहिले र त्यहाँदेखि आएर चाहिँ लगभग लगभग 2005 सालमा चाहिँ के भयो भने त्यो बिल्डिङको तल्लो तलामा चाहिँ कमसेकम गोडाउन थियो क्या त्यहाँ। त्यो गोडाउन एक दिन खोलेर हेर्नुपर्छ हौ भन्ने भयो। अनि त्यहाँ अब व्यापारीहरूले त्यहाँ सामान राख्थ्यो, अनि जिडिएनएसलाई अलिअलि त्यो पैसा पनि दिन्थ्यो हो कि, अनि रेन्ट भनौँ न, रेन्ट दिन्थ्यो। त हामीले खोल्नु लाएर एक दिन हेर्दा चाहिँ के पायौँ भने त्यो जिडिएनएसको त्यो जुन चाहिँ मेन तलको पिलर छ त्यहाँनिर चाहिँ उहिलेदेखि नै नुन राख्दो रहेछ, बोरामा हुन्थ्यो, सायद तपाईँले देख्नुभयो भएन, ढेका नुन भन्छ त्यो। सम्झिनुहोस् न, अब कमसेकम 50 सालभन्दा बेसी चाहिँ त्यो भित्र नुन होइन त्यहाँ छ, ढेका राख्थ्यो। त्यसले चाहिँ त्यो जम्मै पिलरहरू चाहिँ मक्किएको क्या, मक्किएको नुनले गर्दा होइन, रडहरू सबै मक्किएको। अनि हामीले के सोच्यौँ भने यदि अब यो यस्तै पिलर राखेर कुनै त्यहाँनिर अब हामीले कार्यक्रम प्रोग्राम गर्दै गर्दा चाहिँ ग्राममै झऱ्यो भने चाहिँ के गर्ने, त्यो ठुलो दुर्घटना हुन्छ, यसलाई भत्काउँ भन्ने भयो। अनि अब हाम्रोमा त पैसा छैन हो कि, अब सामाजिक संस्थाको त सबैको त्यस्तै अवस्था हो। त त्यो हुँदाखेरि अन्त हामीले होइन यसलाई पहिला चाहिँ भत्काउँ, किनभने दुर्घटना हुनसक्छ, यत्तिकै राखिरह्यो भने त कसले प्रोग्राम गर्नु माग्छ, कसले माग्छ होइन, त्यो अब कुनै दिन चाहिँ त्यो झऱ्यो भने त दुर्घटना हुन्छ, हामीले भत्काउँ भनेर भत्कायौँ।
त्यसपछि हामी चन्दा उठाएर घर घर गएर नमस्ते गरेर अब के गरेर कि लट्री गरेर दुईवटा लट्री गऱ्यौँ। यसरी हामीले त्यो बनाउनु थाल्यौँ। बनाइसकेर एक तल्ला भइसकेको थियो। त केही मान्छेहरूले चाहिँ के गर्यो भने हामीलाई के के आरोप पनि लाग्यो त्यति बेला नि, खै त्यहाँको च्यादर खै, त्यहाँको काठ खै, त्यहाँको रड खै पनि भने धेरैले। अनि हङ्गामा गरे। अनि उनीहरूले एउटा मिटिङ बोलाइदियो भने अनि हामीले मिटिङ पनि बोलायौँ। अनि मिटिङमा बोलाएको दिन उनीहरूलाई लगेर देखायौँ, च्यादर यहाँ छ, काठ यहाँ छ, होइन, यहाँ रड छ, सबै देखायौँ पनि, सुरक्षित छ। किनभने भोलिको दिनमा हाम्रो पैसाले पुगेन भने यही चौखट, यही खिड्की, यही दरवाजा सायद काममा लगाउनु पनि पर्ला, पैसा छैन भन्दा पनि उनीहरूले अब त्यो हामीले चन्दा उठाइ उठाइ गरेको काममा त मान्छेले होइन त्यसरी औँलाउँछ भने अनि अब यो सरकारमा बसेको एउटा पार्टी, अब म त कुनै त्यस्तो अब कुनै पदमा पनि छुइनँ जहाँ मैले के गर्नुपर्छ भन्ने पनि छैन है, गरिरहेको छुइनँ। त आरोप प्रत्यारोप लाउनु सक्छ, तर म
तयार हुनुहुन्छ त्यसको निम्ति मेन्टली त्यो जुन फेज आउनेवाला छ
होइन मैले के गरेको छु र चाहिँ आरोप लाउँछ पहिला कुरा चाहिँ।
होइन, तपाईँ जुन प्लेटफर्ममा हुनुहुन्छ त्यो अगावै विवादित छ नि त। त्यो प्लेटफर्म जुन छ, जुन झन्डाको ओतमा हुनुहुन्छ होइन, त्यो झन्डालाई लिएर धेरै प्रकारको नकारात्मक टिका टिप्पणीहरू त आइरहेको छ नि।
आउँछ नि, त्यसो सुर्ता गर्नुपर्ने कुरा केही पनि छैन नि। नखाएको विष चाहिँ लाग्दैन भन्ने छ नि, होइन, नखाएको विष लाग्दैन। त्यस कारण मेरो विचार, मेरो सोचाइ, मेरो काम गराइ कि अलगै छ होइन।
अच्छा, तपाईँलाई के यो एमएलए हुन्छु भन्ने तपाईँको व्यक्तिगत महत्त्वाकाङ्क्षा चाहिँ कति छ, कति हो त्यो? तपाईँले सामाजिक रूपमा परिवर्तनका कुराहरू त अवश्य हामीले देख्छौँ है, व्यक्तिगत रूपमा त्यो तपाईँको आफ्नो महत्त्वाकाङ्क्षा नै यो समयमा आएको हो कि यो यति बेला उम्मेदवार भइरहँदाखेरि?
अनि तपाईँले राम्रै सोधिदिनु भयो, यो चाहिँ कसैले पनि त्यसरी सोधेको थिएन। मलाई एमएलए हुन्छु भनेर यो पार्टीमा आएकै होइन। जति बेला म यो पार्टीमा मलाई आइदिनुहोस् होइन, गाइड गरिदिनुहोस् भन्ने कुरा भयो, त्यति बेला पहिलो भाषणमा नै जो रिकर्डेड छ त्यो रिकर्डेड भाषणमा पनि मैले के भनिसकेको छु भने मलाई यो पार्टीमा म सघाउनु आएको हो, मलाई त्यो कुनै पद पार्टीभित्रै पनि पद भनेपछि बाहिरको त मलाई अब केही गर्नै छैन, यति हो सही मान्छेलाई सही प्रकारले सघाउँछु र यो पार्टी पनि पुरानै पार्टी जस्तो भयो भने चाहिँ म निस्केर जान्छु पनि भनेको छु नि त, मैले भनेको छु होइन। यही पार्टी पनि गलत बाटोमा हिँड्नु थाल्यो भने त मलाई त राजनीति गर्नै छैन होइन। म
भनेपछि विगतमा स्थापित जो सत्तासीन दलहरू थिए त्योभन्दा भागोप्रमोलाई चाहिँ फरक पाउनुभयो।
भागोप्रमो म भन्दिनँ, अनित थापा मैले एउटा व्यक्ति, एउटा नेता नेतृत्वलाई हेरेर पसेको हो नि त। अब अरूसँग सायद मैले अझै गहिरोसँग अब सबैसँग चिनाजाना छैन होला मेरो होइन, गहिरोसँग अब सबैलाई बुझ्न सकिँदैन पनि, अनि सबैको बारेमा जान्ने आवश्यकता पनि छैन। र मैले देखेको अनित थापा हो। अनित थापाको सोचाइ, काम गराइ, व्यक्ति व्यक्तिमा उनले जुन प्रकारको व्यवहार गर्छ त्यो व्यवहारले नै प्रभावित पारेको मलाई। अनि सबैभन्दा ठुलो कुरा चाहिँ पहिला कुरा हाम्रो मान्छेलाई पहाडलाई चाहिने चाहिँ के हो भन्दा चाहिँ शान्ति हो। शान्ति कायम भने प्रत्येक मजदुरले, प्रत्येक श्रमिकले या खटी खाने मान्छेले आफूले कमाएर दुःख गरेर कमाइ खानु पायो, जुन त्यो श्रमिकहरूको घरको चुला जल्छ होइन। यस्तो पटक पटक देख्यौँ जस्तो आन्दोलनकालमा एउटा उदाहरण छ, मैले अस्ति एक ठाउँ पनि यो कुरा गरेँ, जस्तो धेरैवटा ड्राइभर दाजुभाइहरूले ड्राइभरी काम गर्दै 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 उहाँहरूले आफै पनि गाडी निकाल्न सक्षम भए होइन, आफै मालिक भए भनौँ न, मालिक भए। मालिक भएर अब उसले गाडी कुदाएर आफ्नो परिवार पाल्नु पर्यो। त त्यही समयमा त्यति लामो लामो बन्द हुँदाखेरि के भयो भन्दा त्यो भाइहरूले इएमआई तिर्नु सकेन। ऊ गाडीको मालिक हो नि होइन, त्यो अब कहीँ बन्द नभएको भए त उसले इएमआई तिर्दै गरेको हुन्थ्यो, तर 104-5 दिनको बन्द भनेपछि त उसलाई पनि गाह्रो भयो नि। त्यस्ता हाम्रो ड्राइभर दाजुहरूको मैले देखेको हो, उनीहरूले इएमआई तिर्नु त सकेन, गाडी तानेर लग्यो। अनि धेरै जस्तो व्यक्तिहरू के पनि भयो भने त्यो ड्राइभर जस्तो एउटा मालिक भएर बाँचेको मान्छेहरू चाहिँ लेबर भयो नि, लेबरको काम गर्नु, उसको परिवार त पाल्नु पऱ्यो नि त।
अच्छा, हामीले यो प्रत्येक इलेक्सनतिर हामीले हेरिरहेका छौँ, जति पनि ठुला इलेक्सनहरू, विशेष गरी विधानसभा अनि जो संसदीय इलेक्सन हुन्छ है, त्यसमा हाम्रो रिप्रेजेन्टेसन ठिकसँग नभइरहेको हामीले देखिरहेछौँ। चुनेर गएका सांसद अथवा विधायकहरूले जनताप्रति उति जिम्मेवार नभइरहेको अवस्था पनि हामीले देखेको छौँ। तपाईँबाट चाहिँ के अपेक्षा गर्ने जनताले?
म उठ्छु भनेर चाहिँ उठेको होइन। मलाई अब यो एमएलए अघि को पद होइन, यो जुन छ यो चाहिँ एउटा पार्टीको निर्णय हो, पहिला कुरा नम्बर 1। अनि मैले यो एउटा उम्मेदवार सायद भोलि म भएर उठ्दा पनि यो पार्टीको डिसिसन अथवा पार्टीले जसरी अगाडि लान्छ जनताको यो भावनालाई, जनताको समस्याहरूलाई, त्यही कुराहरू लिएर जाने हो। व्यक्तिगत रूपमा होइन नि, मैले कसैलाई व्यक्तिगत रूपमा आश्वासन दिने कुरा होइन। यो चाहिँ हाम्रो पार्टीभित्र धेरैवटा कमिटी छ, उनीहरूले स्टडी गरेको छ, उनीहरूले सबै कुरा यहाँको समस्यालाई त्यही कुरा लगेर चाहिँ अगाडि राख्ने हो होइन।
मेकानिजम छ, पार्टीको मेकानिजमले काम गर्ने।
अनि व्यक्तिगत रूपमा मैले कसैलाई यो गर्छु त्यो गर्छु भन्नु छैन। जस्तो यसभन्दा अघि तपाईँले भन्नुभयो अब सायद एमपी एमएलए यसभन्दा अगाडि कुरा गर्नुभएको होला, त्यो त उनीहरूले नै जवाबदेही हुनसक्छ उनीहरू। र यस विषयमा त मलाई प्रश्न होइन, अब भोलिको दिनमा चाहिँ सायदै होइन यस बारेमा केही भन्नु सकिएला।
अवश्य पनि हामी विजय कुमार राईसित छौँ र उहाँ चाहिँ भागोप्रमोको दार्जिलिङका सम्भावित विधायकका उम्मेदवार हुनुहुन्छ र हामीले कुराकानी गरिरहँदाखेरि सर हाम्रो समय पनि, सरको पनि अलिकति समयको पाबन्दी छ, हामीसित पनि समयको उति धेर एक्सेस त छैन, त्यही पनि सर विशेष गरी जुन प्रकारको अहिले पहाडमा देखिएको छ होइन स्थिति, यसमा तपाईँलाई के लाग्छ, यो जुन मैले निर्णय गरेँ यो निर्णय गरे बापत जितको कति सम्भावना देख्नुहुन्छ? गाउँ गाउँ पुग्दै हुनुहुन्छ,
धेरैवटा पार्टीले अहिले भन्दैछ अब तिनटै सिट जित्छौँ भन्छ अपोजिसनहरूले, अब उहाँहरूले अब त्यसै भन्नुपर्छ पनि होला है। तर मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने विनम्रतासित म के भन्छु भने जनताले यो पहाडमा सुख, शान्ति, विकास र समृद्धि चाहन्छ भने कि चाहिँ अब हामीलाई निश्चय नै विजयी बनाउनेछन्।
तपाईँले भन्नुपर्ने कुरा चाहिँ के?
होइन अब त्यही आश्वासनको भरमा, कुनीको भरमा त्यो है त्यो हाउडे अब त्यो प्रकारले जुन प्रकारले अहिलेसम्म यसभन्दा अघि अब जो जसले जितेर गएको छ अब त्यसैलाई पत्याउने हो भन्ने त केही भन्नु छैन मलाई।
अझ यहाँको राजनीतिक दलहरूले एउटा तपाईँ जस्तो व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ, कसरी हेरिरहेछ? किनभने बुद्धिजीवीहरूले नै लिड गर्नुपर्छ भन्ने धारणा एकतिर छ, तर राजनीतिक संरचना हेर्नु हो भने त्यसले फरक परिभाषा, राजनीतिको परिभाषा फरक दिइरहेको छ। किनभने त्यहाँ जति पनि राजनीतिमा लिप्त आबद्ध मानिसहरू छन् उनीहरू त्यो जुन हामीले बुद्धिजीवी भनिरहेछौँ उनीहरूभन्दा फरक छन्। र यस्तोमा यो विरोधाभासी कुरामा तपाईँ एउटा पोलिटिकल पार्टीसित एफिलिएटेड हुनुभयो र अब तपाईँले कसरी बुझिराख्नु भएको छ कि राजनीतिक दलहरूले चाहिँ बुद्धिजीवी जति पनि यहाँका मानिसहरू छन् जसले समाजका निम्ति काम गरिरहेका छन् ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ?
होइन, कुरा के छ भने म अहिलेको यो जिटिएलाई लिन्छु। अब यो जिटिएमा भागोप्रमोको सरकार छ भनौँ न, अनि यो सरकार चाहिँ कसरी बनिएको भन्दाखेरि चाहिँ चुनावबाट। अब यो GTA 2 भनौँ, GTA 2 कसरी बन्यो भन्दाखेरि चाहिँ चुनावबाट बन्यो नि। त योभन्दा अगाडि जति पनि यहाँनिर सरकार बनियो, चाहे जिटिए होस् चाहे डिजिएससी होस्, त्यो त आन्दोलनबाट बन्यो
एकदमै।
होइन, आन्दोलनबाट बनेको नि त। आन्दोलन भयो, सबै डराउँथे, जो उठाए पनि हुन्छ होइन। तर यो GTA 2 देखि चाहिँ एउटा यस्तो परिवेश भयो कि अब जित्नुको लागि मैले भनि पनि रहेको छु है,
अब परिवर्तन सडकबाट होइन, मतपेटिकाबाट, इभिएमबाट हुन्छ।
मतपट्टिबाट हो, जनताको मनबाट हुनु पऱ्यो नि त, जनताको मतबाट हुनु पऱ्यो। र त्यसकारण चाहिँ अब बुद्धिजीवी इत्यादि भन्ने कुरा पनि रहेन। म एउटा अलिअलि पढे लेखेको शिक्षित व्यक्ति होला, तर अब समय चाहिँ त्यहाँनिर छ कि भोलिको दिनमा कुनै पनि पार्टीले कसैलाई उठाउँदाखेरि चाहिँ डर धम्की देखाएर जनतालाई यसलाई म भोट हाल, कोही पनि नउठ भन्ने स्थिति चाहिँ हुनु भएन नि त। सबै उठ्न लागि खुला हुनुपर्ने, स्वतन्त्र हुनु पऱ्यो नि त। र अब सायद एउटा त्यो दिशातिर हामी बढ्दैछौँ हगि। म मात्रै किन उठ्ने, अरू पनि उठ्छन् होला हगि, त्यसमा पनि केही छैन। तर अब पहिलेको स्थिति हेरेर अहिलेको चाहिँ धेरै फरक छ।
अझ विधायक भन्नु बित्तिकै यहाँ के हुन्छ, कलकत्ता गएर पान खाएर आउने विधायक, त्यो एउटा छवि अथवा त्यो एउटा न्यारेसन चलाइएको छ यहाँ कि विधायकको चाहिँ खासै काम केही छैन भन्ने खालको पनि न्यारेटिभ छ होइन। किनभने यो राज्य विधानसभाको एउटा भाग हो, यो राज्य विधानसभाको इलेक्सन हो, त्यसर्थ हाम्रो मुद्दा त्यहाँ टिक्दैन, हामीले दिल्ली हेर्नुपर्छ भन्ने एउटा न्यारेटिभ पनि छ। यसलाई ब्रेक गर्नुपर्ने हो कि यहाँ त यही न्यारेटिभसित अघि बढ्नुपर्ने?
होइन, यो विधायकको चुनाव चाहिँ के हो भने अब राज्य सरकारसँग सम्बन्धित छ। हाम्रो माग, यहाँको समस्या इत्यादि राज्य सरकारबाट माग्ने हो, अनि एमएलए सोझै त्यहाँ सम्बन्धित छ। त अब यसभन्दा अघि अर्को पार्टीको एमएलएहरू हुनुहुन्थ्यो, सायद सरकारसँग उहाँहरूको धेरै कुरा मिल्दैन थियो होला अहिलेको वर्तमान सरकारसँग, र त्यसले गर्दा पनि सायद उहाँहरूले त्यसो भनेको होला, पान खाएर आउनुपर्छ भने उहाँहरूले कोसिस गरे गरेन त्यो उहाँहरूले जान्दछ। तर अहिलेको स्थितिमा चाहिँ के छ भने अब हामीले भनिरहेछौँ सरकारसितै मिलेर हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा पोलिसी छ हगि, धारणा छ। र त्यसै कारण चाहिँ अब यो जे जति भइरहेछ अहिले हगि, यो हुन सकेको छ र त्यो पोलिसी, त्यो नीति अन्तर्गत हो नि। र पहिलाकोले के गरे हगि, अब केन्द्रबाटै हुन्छ, राज्यबाट, यो त सोझै राज्यसँग सम्बन्धित हो नि। अनि केन्द्रैबाट हुने पनि चारपल्ट त पठाइसक्यौँ नि त, केन्द्रबाट हुने के भएर केही पनि भएको छैन। बरु उल्टा जल जीवन मिसनको पैसा रोकिदियो अरे, PMJYS भनेको पैसा रोकिदिए भन्नुमा चाहिँ गर्व छ होइन। हाम्रो अब यहाँको एमपी साहबले त्यसो भन्नुहुन्छ
राजनीति सुरु, अब राजनीतिक आरोप प्रत्यारोपको क्रम त तपाईँबाट सुरु होला जस्तो पो देखिँदैछ।
होइन। त्यो यो त मैले किन सबैले भनिरहेको कुरा हो होइन, सबैले भनिरहेको कुरा हो नि, त्योभन्दा पनि बढ्ता उहाँलाई भनिरहेछ नि। तर यो त अब अरूले भनेको कुरा प्रत्यारोप के र, यो त सबैले भनिरहेको कुरा हो, मैले दोहोऱ्याएको मात्रै त हो। अनि आरोप प्रत्यारोपको कुरै होइन, यति त सामान्य हो। मैले कुनै ठुलो उहाँलाई एलिगेसन लागेको छैन होइन, कसैलाई पनि लाउनेवाला पनि छैन। जे सबैले जान्दछ त्यही सत्य भनिदिएको त हो। त्यस्तो आरोप प्रत्यारोप केही छैन, कसैलाई केही भन्नु छैन। उहाँहरूले आफ्नो आफ्नो रिपोर्ट कार्ड आफैले भन्नुहुन्छ, गर्नुहुन्छ। पछि अब सायदै हामीले यो चुनावमा होइन केही गर्न सक्यौँ भने त्यति बेलाको कुरा हामीले सोध्लान्।
अझ यो सुरुवाती समय जो छ चुनावको, अब माहौल लगभग गर्मिँदैछ, यो चुनाव यो जुन माहौल बनिरहेको अवस्थालाई इन्जोय गर्नुहुँदैछ व्यक्तिगत रूपमा?
इन्जोय नगर्ने त प्रश्नै छैन कि। यो मैले हाम्रो समाजको जुन ऐना छ होइन, त्यो देखिरहेको छु मैले, हाम्रो समाज के छ। तर मैले योपालि चाहिँ
तपाईँले अलग रहेर, राजनीतिदेखि अलग रहेर राजनीतिमाथि कमेन्ट्री गर्नु फरक कुरा होला, तर राजनीतिभित्र प्रत्यक्ष रूपमा आइसकेपछि फेरि त्यो कमेन्ट्री जुन गर्नुहुन्थ्यो त्यो सही त्यही हिसाबले त गर्नु सक्नुहुन्न होला अब त, होइन?
होइन, गरिँदैन। अब त्यो यत्रो वर्षको देखेको यहाँ राजनीतिक पार्टीहरूको जुन प्रकारको चलखेल देखियो, उनीहरूले जे जे काम गरे त्यही कुराबाट त असन्तुष्ट भएर त म राजनीतिमा आएको हो होइन।
भनेपछि दार्जिलिङवासीले अपेक्षा गर्नको निम्ति धेर कुराहरू छ विजय कुमार राईबाट, र जाँदा जाँदै सर केही कुराहरू छ जो चाहिँ मैले सोध्न बिर्सेँ, तपाईँलाई भन्न मन लागेका केही कुरा छ भने?
होइन, तपाईँहरूले मलाई राखेर सोध्नुभयो यति नै, यसको निम्ति तपाईँहरू सबै हाम्रा पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो त्यस्तो केही पनि छैन भन्नुपर्ने। कमसेकम हामीले दार्जिलिङमा जुन एउटा शिक्षा, यहाँको टुरिज्म, यहाँको हेल्थ, या विभिन्न क्षेत्रमा एक दुईवटा कुरा मात्रै होइन, हामीले सुरुदेखि मैले एउटा मेरो भनाइ पनि रहेको थिएँ पार्टीमा सुरुदेखि नै कि हाम्रो चाहिँ सर्वाङ्गीण विकास हुनुपर्छ होइन, त्यो एउटा क्षेत्र होइन, सर्वाङ्गीण। त त्यसकारण हामी त्यो जम्मै क्षेत्रमा काम गर्न चाहन्छौँ। तर अब त्यो जम्मै क्षेत्रमा काम गर्नको लागि अब हाम्रोमा पर्याप्त संसाधन छैन हगि, र हामीलाई सरकारबाट अब काम गर्ने होइन त्यो संसाधन चाहिँ हामीले पायौँ भने सायदै मलाई लाग्छ दार्जिलिङमा धेरै प्रकारको चेन्जेस, परिवर्तन आउन सक्छ र त्यो देखिन सक्छ। अहिले हाम्रो चाहिँ प्रयास मात्रै भइरहेछ कि, र कमसेकम यो अब बाटो बनाउने या कम्युनिटी हल बनाउने या कुन प्रकारको या सानो झोडा नाला है कि बिल्डिङ स्कुलहरू बनाउने सासानो त देख्दैछ। तर हामीले जुन प्रयास गरिरहेछौँ, हामी जुन प्रकारले चिन्तन गरिरहेछौँ, कि त्यो एउटा हाम्रो समूह छ, त्यहाँनिर ठुलो समूह छ। त्यो समूहले जुन चिन्तन गरिरहेको छ त्यसको निम्ति त हामीलाई अब सरकारको सहयोग चाहिन्छ र त्यस दिशातर्फ चाहिँ हामी बढिरहेछौँ।
हवस् त, thank you sir.
आमा।